समितिको एउटा सुरुदेखिकै आह्वान थियो। हामीले कुनै कारणले चाहिँ योभन्दा एक तला माथिको बिल्डिङको अनुमति दियौँ भने यो एयरपोर्ट बन्द हुन्छ है। त्यस हिसाबले पनि हामी एयरपोर्टको लाइनमा छौँ। यो अलि सेन्सिटिभ ठाउँ पनि हो र यो क्षेत्र हिजो 2032-33 सालमा पोखराको सिङ्गो ल्यान्ड युज प्लान बनाएर कहाँ एयरपोर्ट रहने, कहाँ बस पार्क रहने, कहाँ रङ्गशाला रहने, कहाँ सरकारी अफिस रहने, कहाँ संस्थानको क्षेत्र रहने, कहाँ ब्याङ्क वित्तीय संस्थाहरू रहने, सबै हिसाबले प्लान गरेर पोखराका लागि वर्गीकरण गरिएको थियो। त्यही अनुसार यो क्षेत्र भनेको संस्थानका लागि वर्गीकृत गरिएको क्षेत्र हो र यहाँ अगाडिको ठाउँमा चाहिँ साल ट्रेडिङ, नेसनल ट्रेडिङ लगायतका संस्थानहरू पनि छन्, यहाँहरूले देख्नु भएको छ। र यही सन्दर्भमा कहिलेकाहीँ हतारमा वा गलत इन्टेन्सनले पनि निर्णयहरू हुन्छन्। त्यही निर्णयको हामी निर्वाचित भएर आउनुभन्दा 15 दिन अगाडि यो अगाडिको हामीले डिआरआर सेन्टर बनाएका छौँ, विपद व्यवस्थापन केन्द्र, यो सहित 73 रोपनी जमिन असाध्यै न्यून मूल्यमा सर्टेन वर्षका लागि दिएको अवस्था थियो। त्यसलाई हामी उपत्यका नगर विकास समितिको हामी निर्वाचित भएर आइसकेको छौँ, पहिलो बैठकले नै त्यसलाई हामीले क्यान्सल गरेका थियौँ र त्यो ठाउँमा यो विपद व्यवस्थापनको केन्द्र बनाउने हिसाबले यो पारिपट्टिको हामीले त्यसलाई महानगरपालिकासँग कोलाबोरेसनमा गर्ने गरिकन निर्णय गरेका थियौँ। र त्यति बेलैको दोस्रो बैठकमै हामीले पोखराभित्रका उपत्यका नगर विकास समितिका सबै जमिनहरूको खोजबिन गर्ने के कस्तो अवस्थामा छन् भनेर एउटा समिति नै बनाएर लगाएका थियौँ र त्यसले 2081 सालमा उपत्यका नगर विकास समितिभित्रका सबै जमिनहरूको यथार्थ परिस्थिति चाहिँ हामीलाई बुझाएको थियो। त्यसबाट के देखियो भन्दाखेरि कतिपय उपत्यका नगर विकास समितिको जमिनमा अर्काको बिल्डिङ बनिरहेको, अरू सरकारी भवनको पनि बिल्डिङ बनिरहेको भने बिना अनुमति अथवा चाहिँ मौखिक रूपमा ल बस्नुहोस् न त भनेर हिसाबले कतिपय ठाउँमा सङ्घ संस्थाहरूले बनाएको पनि देखियो भने कतिपय ठाउँमा चाहिँ प्रोसेस पुर्याएर होइन सामाजिक आवश्यकताको हिसाबले चाहिँ जमिनहरू प्रदान गरेको पनि देखियो। हामीले पारिपट्टि पोखरा मल्टिपल क्याम्पस देख्छौँ, त्यो चाहिँ सम्पूर्ण प्रोसेस पुर्याएर सामुदायिक क्याम्पसका लागि त्यो जमिन हस्तान्तरण गरेको देखिन्छ। यतापट्टि ट्राफिक कार्यालय छ, ट्राफिक कार्यालयको लागि पनि त्यो सम्पूर्ण प्रोसेस पुर्याएर नै जमिन प्रदान गरेको देखिन्छ। यसरी अब एउटा उपत्यका नगर विकास समितिले जमिन विगतमा नदिएको भन्ने होइन, किन भन्दा यो एउटा सरकारको पूर्ण स्वामित्व रहेको तर स्वायत्त ढङ्गले सञ्चालन गर्न सक्ने कार्यविधि भएको संस्था हो होइन। व्यक्ति सरहको यसमा अधिकार छ, किनबेच गर्न पाउने पनि यसलाई अधिकार पनि छ, तर त्यो छ भन्ने नाममा चाहिँ यो व्यावसायिक हिसाबले किनबेच गर्ने संस्था होइन होइन। त्यसो हुँदाखेरि उपत्यका नगर विकास समितिको स्वामित्वमा रहेका चाहे त्यो वसुन्धरा पार्क होस्, चाहे चाहिँ कोमाकानी पार्क होस्, चाहे सभागृह होस्, चाहे बस पार्क होस्, यी सम्पूर्ण सार्वजनिक क्षेत्रहरूको चाहिँ पहिचान गरेर त्यसको नाप नक्सा गरिकन चाहिँ पुनर्नापी गर्ने, जसलाई हामी हाल साबिक भन्छौँ, त्यो सम्मको सम्पूर्ण कामहरू गर्नका लागि हामीले एउटा टास्क फोर्स नै बनाएर काम गऱ्यौँ र त्यही।